जुन जोगी आए पनि कानै चिरेको भन्ने भनाइ यो सरकार र सरकारले नियुक्त गरेको व्यक्तिहरूबाट क्रमशः पुष्टि हुँदै गइरहेको छ। त्यसैले त म बारम्बार भन्दै आइरहेको छु कि जतिसुकै राम्रो व्यक्ति भए पनि यदि हामीले खबरदारी गर्न सकेनौँ र सधैँ वाहवाही मात्रै गरिरह्यौँ भने त्यो व्यक्ति सत्तामा पुगेपछि ग्यारेन्टी बिग्रन्छ नै बिग्रन्छ भनेर। आज आएको यो समाचारलाई हेर्नुहोस्। जेनजी आन्दोलनपछि बनेको यो अन्तरिम सरकारले सबैभन्दा पहिलो काम भनेको महान्यायाधिवक्तामा सविता भण्डारीलाई नियुक्त गरेको थियो। त्यस लगतै देशको पहिलो महिला प्रधानमन्त्रीले पहिलो महिला न्यायाधिवक्ता नियुक्त गर्यो भनेर चौतर्फी प्रशंसा समेत भएको थियो। तर त्यसको 2 महिना पनि बित्न नपाउँदै उनले पनि त्यही पुरानै पारालाई दोहोर्याएको भन्ने समाचार बाहिर आउन थालेको छ। योभन्दा अघिल्लो महान्यायाधिवक्ताहरूले सत्तामा रहेको दलका नेताहरूको विरुद्ध लागेको गम्भीर अपराधहरूमा पनि मुद्दा नै नचल्ने निर्णय गर्ने काम गरेर आलोचित बन्दै आइरहेको थियो। किनकि नेपालमा हाल यो महान्यायाधिवक्ता कार्यालय भनेको चाहिँ संविधान र कानुन अनुसार भन्दा पनि प्राय सत्तामा रहेको दल र नेताको इच्छा अनुसार चल्ने निकाय जस्तै बनिसकेको छ। अब त नयाँ सरकारले नियुक्त गरेको महान्यायाधिवक्ताले त निष्पक्ष ढङ्गले काम गर्ला कि भन्ने धेरैले आशा गरेको थियो, तर अहिले आएर भण्डारी आफै र आफ्नै छोरी जोडिएको संस्थाको मुद्दालाई गैर कानुनी रूपमा क्लिन चिट दिएको भन्ने आरोपमा मुछिएकी छिन्। केही समय अगाडि मात्रै नेपालको कानुनी प्रणाली नै हल्लाउने गरी डिम्ब तस्करी प्रकरण बाहिर आएको थियो। आर्थिक प्रलोभनमा पारेर साना साना बालिकाको प्रयोग गरी डिम्ब विकास गराउने अनि त्यसलाई लाखौँमा बिक्री गर्दै कमाउ धन्दा चलाइरहेको केही क्लिनिकहरूमाथि सीआईबीले अनुसन्धान गरेको थियो, जसमा सीआईबीले पोख्त प्रमाणसहित मुद्दा चलाउन सिफारिस गरेको थियो। तर अहिले आएर सोही मुद्दामा एकाएक महान्यायाधिवक्ता सविता भण्डारीको लबिङ र निर्देशनमा मुद्दा नचलाउने निर्णय भएको छ, जसको कारण भनेको सीआईबीले मुद्दा चलाउन सिफारिस गरेको संस्था अर्थात् Hope Fertility and Research Centre उनको आफ्नै लगानी भएको र त्यस संस्थाको प्रमुख उनको आफ्नै सानी आमाको छोरी रहेको पाइएको छ। सीआईबीको अनुसन्धानमा 16-17 वर्षका किशोरीहरूलाई 10,000 रुपियाँको प्रलोभनमा पारेर डिम्ब निकालिएको र ती डिम्ब 18 लाख रुपियाँसम्म बिक्री भएको खुलासा भएको छ। अनुसन्धानपछि सीआईबीले डाक्टर स्वस्ति शर्मा लगायत 7 जनालाई प्रतिवादी बनाउन सिफारिस गरेको थियो, तर भण्डारीले यही असोज 30 गते बालबालिका सम्बन्धी ऐन अन्तर्गत मुद्दा नै नचलाउने निर्णय गरेर उनको छोरी र संस्थालाई चाहिँ क्लिन चिट दिएकी छिन्। सो क्लिनिकमा भण्डारीकै लगानी रहेको र उनको छोरी डाक्टर प्रत्युषा बराल त्यही क्लिनिकमा कार्यरत रहेको पनि पाइएको छ र त्यस्तै डाक्टर स्वस्ति शर्मा उनको सानी आमाको छोरी रहेको पनि पाइएको छ भने यसरी पारिवारिक सम्बन्ध भएको व्यक्तिलाई कानुनी कारबाहीबाट जोगाएको भन्दै अहिले महान्यायाधिवक्ता भण्डारीको आलोचना भइरहेको छ। तर सञ्चार माध्यमसँग भण्डारीले आफ्नो संलग्नता नरहेको दावी गरेका छन् र किशोरीहरूले फाराममा उमेर र नाम ढाँटेको कारणले गर्दा कानुनी आधारमा मुद्दा नचलाउने निर्णय गरेको पनि बताइरहेकी छिन्। तर अनुसन्धानको प्रमाणहरूले किशोरीहरू नाबालिका रहेको पुष्टि गरेको थियो र प्रहरीको अनुसार अब यो विषयमा प्रहरीले केही पनि गर्न नसक्ने अवस्था आएको छ, किनभने सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने आदेश दिइसकेको छ। तर उता पीडित पक्ष भने सर्वोच्च अदालतमा पुनरावेदनको लागि जाने तयारी गरिएको छ। अब यहाँ कुरा आउँछ महान्यायाधिवक्ता भण्डारी जति नै चोखो बन्न खोजे पनि यो मुद्दामा उनको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पक्का देखिएको छ, किनकि सीआईबीले यति लामो अनुसन्धान गरेर प्रमाणसहित कारबाही गर्नुपर्ने भनेर बुझाएको प्रतिवेदनलाई अदालतसम्म पुग्नै नदिई बीचमै यसरी क्लिन चिट दिनु अनि उनको त्यो संस्था उनको आफ्नै लगानी भएको र संस्थाको मुख्य व्यक्ति उनकै परिवारको हुनु भनेको यो सिधाको सिधा भण्डारीले आफ्नो शक्तिको पहुँचको गलत प्रयोग गरेको हो भन्ने प्रमाण हो। जेनजी आन्दोलनपछि बनेको यो सरकार र त्यो सरकारले नियुक्त गरेको व्यक्तिले यस्तै पारा देखाउनु भनेको जेनजीहरूको बलिदानमाथि उपहास गर्नु हो। त्यसकारणले गर्दा उनलाई तुरुन्तै अहिले यो महान्यायाधिवक्ताबाट हटाएर उनीमाथि छानबिन सुरु गर्न यो सरकारले रत्तीभर पनि ढिला गर्नु हुँदैन, नत्र भने महान्यायाधिवक्ता भण्डारीको यो हरकतले गर्दा प्रधानमन्त्री कार्कीको नैतिकता माथिसम्म प्रश्न उठ्ने पक्का छ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।